Welcome to Yuwa Vlog.
Subscribe my channel.
भइराखेको किनभने।
Ladies and gentlemen, welcome to Rimba Garden in Brunei.
Hello, hi guys, welcome back my channel. आज पनि स्पेसल हुनेवाला छ। हजुरहरूले हाइलाइट भयो हेरेर पनि देखिहाल्नुभयो, मजाको भिडियो बन्नेवाला छ है। त्यसैले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर आउनुहोला। जो जो पुरानो हुनुहुन्छ उहाँहरू फुल वाच गरेर कमेन्ट गर्नुहोला। ल ढिलो नगरिकन म हजुरहरूलाई देखाउने छु। Let's go.
साथीहरू, म चाहिँ कालो चस्मा लगाएर आज म गार्डन फुलको बगैँचामा घुम्नको लागि तयार छु। एकदम खुसी साथ घुमिराख्ने छु। ल हेरौँ है त। हेर्नु त कति मजाको, हेर्नु त फुल, आमामामा हेर्नु। यो मजाले यो गाउँघरमा त त्यत्तिकै यो लडिराखेको हुन्छ, तर मजाले यसलाई फुल मजाले डिजाइन गर्यो भने राम्रो हुने रहेछ। हेर्नु त यो मजाले पहिले गाउँघरतिर सुँगुरको चारोहरू दिए जस्तो लाग्छ, तर यो त मजाको मजाको फुलको रहेछ, फुलै रहेछ नि त्यो सबै, हामीले नचिनेर हो। अहिले त सायद नेपालमा पनि योहरू देखिरहेको छु मैले, धेरै नै फुलहरूको संरक्षण गरिराखेको छन्। कति मजाले हेर्नु त गार्डनहरू, नर्सरीहरू मजाले लगाइराखेको रहेछ। आज फुलमा एकदम आनन्द, भमरा जुस फुलमा भमरा आए घुमे जत्तिकै म आज चाहिँ घुम्नेछु। बिचमा वाटर फाउन्टेन पनि रहेछ, फाउन्टेन पनि रहेछ। एकदम मजाले डेकोरेसन। त्यहाँ चाहिँ रिम्बा गार्डन सेन्टर रहेको छ, गजबको छ झलक। हेर्नु त यो कति मजाले बनाएछ त्यहाँ, मजाले फोटो खिच्नको लागि। यता चाहिँ छेउछेउमा चाहिँ पानी बग्ने गरी वाटर फाउन्टेन रहेको छ भने र त्यहाँ चाहिँ मजाले फोटो पनि खिच्न सकिन्छ। एउटा फोटो लिउँ है त हजुरहरू, कस्तो लाग्यो? अनि अब निरन्तर म देखाउन लागिरहेको छु। यो चाहिँ रिम्बा गार्डन सेन्टर भन्छ, बन्दर सेरी बेगवान काम्पुङ रिम्बा भन्ने ठाउँमा अवस्थित छ। एक विशाल गार्डन हो यो र नर्सरी पनि हो। नर्सरी यो चाहिँ 4.8 हेक्टरमा फैलिएको छ। यो चाहिँ बिरुवा प्रेमी, फुल प्रेमी परिवारहरू र हरियालीको दृश्यहरूले चाहिँ एकदम परिवारहरू पनि घुमाएर मजाले यहाँ चाहिँ टाइम पास पनि गर्न सकिन्छ। मजाले अवलोकन गरेर ओरिएन्टेसन गरेर यो घरमा पनि लाने सकिन्छ। हेर्नु त मजाले सानो सानो गमलाहरू पनि रहेको छ बेच्न, जो गार्डनमा चाहिने गमलाहरू, हरेक मलहरू सबै यहीँ केही उत्पादन हुने सब्जीहरू पनि गरेको देखिरहेको छु। यो के होला यो फुलको नाम हेर्नु, कमेन्ट गर्नु होला है हजुरहरू। जो फुल लभर हुनुहुन्छ तपाईँहरूले कमेन्ट र अझै मलाई फुलबारी घुम्ने अझै ऊर्जा मिल्नेछ। म निरन्तर गइरहेको छु। अब अर्को साइडतिर जानेछु है त। पुरा भिजिटरहरू घुमिरहेछन्। यहाँ चाहिँ फुलमा चाहिने गमलाहरू, फुललाई चाहिने हरेक सामग्रीहरू पनि यहाँ रहेको छ। यो चाहिँ एकदम गजबको छ। यो चाहिँ 2018देखि सुरु गरेको छ है। यो पार्क चाहिँ रिम्बा गार्डन भन्छ। यो एकदम ब्रुनाईको प्रख्यात हो, किनभने यसमा चाहिँ हेर्नु मजाको गमलाहरू, मजाले हो, ह्यान्डमेड सामानहरू पनि रहेछ है। ओ my God, कति मजा मजाको चरा जस्तै छ त। यसरी मजाले हेर्नु त बनाएर डेकोरेसन गरेको छ। डेकोरेसन गरेपछि हरेक कुरोहरू राम्रो देखिन्छ। डेकोरेसन गर्नुपर्छ। म निरन्तर हजुरहरूलाई यो अगाडिको दृश्य देखाइराखेको छु। हेर्नु यता पुरा इक्विपमेन्टहरू रहेछ है। यो चाहिँ बेल्चा हेर्नु त, सबेल, यो चाहिँ एकदम बेल्चा चलाएर चाहिँ, बेल्चा चाहिँ एकदम गार्डनको एकदम यो चाहिँ अति आवश्यक चिज हो, साधन, इक्विपमेन्ट हो है। खन्ने, लगाउने, माटो झिक्ने ओर्ने, त्यसैले यस्तो चाहिने चिजहरू पनि रहेछ। अनि यहाँ चाहिँ हरेक प्रकारको फुलहरू, यी सानो सानो यी वाटर पानी झर्ने फाउन्टेन, वाटर फाउन्टेनहरू पनि बनाएको रहेछ। कति राम्रो दृश्य, सानो सानो गरेर निरन्तर अगाडि गइरहेको छु। उतापट्टि मसिनो मसिनो नर्सरीहरू रहेको छ। यहाँ यी उचाइलाई कति रेट भनेर पनि यहाँ दिइराखेको छ। रेट पनि धेरै महँगो महँगो फुलहरू पनि रहेको छ। यहाँ एकदम मजाको दृश्य रहेको छ। यहाँ चाहिँ म उतापट्टि यो चाहिँ मतलब सेट हलभित्र अन्डर गार्मेन्ट हलभित्र हो। यहाँ पनि मजाले फुलहरू पनि लगाइराखेको छ। यहाँ बाहिर गर्मी हुँदाखेरि बाहिर चाहिँ दिनमा अलिकति गर्मी हुन्छ र भित्र चाहिँ एकदम मजाले घुम्न सकिन्छ। यी मजा मजाको फुलहरू रहेको छ। यहाँ चाहिँ यहाँ घुम्न लायक ठाउँ भनेको बिहान 8 बजी ए हो र यो बिहान दिउँसो मतलब बेलुकाखेर चाहिँ एकदम आनन्द आउँछ है। यहाँ चाहिँ शुक्रबार चाहिँ प्रेयरले गर्दाखेरि 12 टु 2 बजी क्लोज हुन्छ। अरू यहाँको खुल्ने टाइम भनेको हरेक बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म। यी मजाले यहाँ यी हेर्नु त पुरा उपर बिउ पनि छ, हरेक फुलहरूको बिउ पनि राखेको रहेछ है त। अब निरन्तर म अगाडि बढिरहेको छु। यहाँ चाहिँ एक्वेरियमहरू रहेको छ। यहाँ चाहिँ यी मजाले त्यहाँ उत्पादन भएको केही सब्जीहरू पनि त्यहाँ राखेको छ। यो चाहिँ एकदम अर्ग्यानिक सब्जीहरू पनि त्यहाँ उत्पादन पनि गर्ने, सानो सब्जीहरू फुलहरू नर्सरी गर्ने एकदम मजाको मलहरू पनि छ। ए हरेक सुल्तानहरू आएर, सुल्तान राजा रानीहरू आएर पनि यहाँ फोटोहरू खिच्ने। राइट साइड चाहिँ मेरो फोटो रहेको छ। एकदम आनन्द साथ लागिरहेको छ। म घुमिरहेको छु। मसँग मेरो क्यामेराम्यान छ सञ्जीव कार्की हुनुहुन्छ। म उहाँको साथमा घुमिरहेको छु। सञ्जीव कार्कीले मजाको मेरो एकदम हेर्दा आनन्द लिइरहेको छु। मजाले खुसी हुनुपर्छ एक बारको जुनीमा, मरेर लानु के छ र होइन साथीहरू? किनभने यसरी राम्रो राम्रो ठाउँमा घुम्नुपर्छ, गर्नुपर्छ मजाले। ए भित्र पनि एकदम गजबले बनाएको रहेछ आनन्दले फुलहरू। म त्यति साह्रो फुल लभर त हो, तर नाम चाहिँ त्यति साह्रो म चिन्दिनँ है। हजुरहरू जो देख्नुहुन्छ कमेन्ट गरेर मलाई भन्नुहोला, किनभने म पनि चिन्ने प्रयत्न गर्नेछु। हजुरहरूलाई फुलको दृश्यबाट हजुरहरूलाई अझै मनोरञ्जन दिनेछु। हेर्नु त मजाको सानो सानो कति मजाले हेर्नु, बचाउनु पनि गाह्रो पर्छ, तर यस यहाँ चाहिँ एकदम फुलको विद्वानहरू छ। यहाँ चाहिँ फोटोको दृश्य रहेको छ। यहाँको राजा रानीहरू घुमेर यहाँ चाहिँ फोटोहरू लिने र यो फुलहरूको बारेमा एवेरनेस भिडियो र कतै कलेज स्कुलतिर पनि सिकाउने गर्दछ। हरेक एडभर्टाइजहरू म मजाको रहेको छ। यहाँ चाहिने गार्डनमा चाहिने इक्विपमेन्टहरू पनि राखेको छ। सानो सानो नर्सरी किन्न चाहनेहरू यो ठाउँमा गएर मजाले आफूले छानी छानी पनि किन्न सक्नुहुन्छ। यसरी मजाको नर्सरी, फुल महँगो छ तर राम्रो छ। हरेक गाइड गर्छ हरेक, किनभने यसमा पनि एक्सपर्ट हुनुपर्छ, किनभने अनि मात्र बचाउन सकिन्छ भने चाहिँ। यहाँ चाहिँ डेकोरेसन हाँसहरू रहेको छ भने म अगाडि निरन्तर गइरहेको छु। एकदम मजाले आइरहेछ। फुलबारीमा घुम्नको अलग्गै, नर्सरीमा फुलबारी तथा फुल नर्सरी। अब यहाँ मजाले बाहिरतिरको दृश्यमा यो हेर्नु त साथीहरू, वाटर फाउन्टेन रहेको छ, पानी माथिदेखि तल झरिरहेको छ। कति मजाले बनाएको, यसरी नै हामीले बनाउनु पर्छ। हाम्रो यो देश पनि एकदम नदी नालादेखि सम्पन्न, मौसम राम्रो छ, त्यसैले मजाले फुलहरू जगाउन सकिन्छ। हेर्नु त मजाले फुलेको, यो बाह्रै महिना एकदम फुलिरहेको हुन्छ। यसरी मजाले फुलाएर चाहिँ अझै हाम्रो वरिपरिको सौन्दर्यतालाई अझै बढाउन सकिन्छ। गजबले हेर्नु त हरेक हजुरहरू किनेर पनि लानु सक्नुहुन्छ, हरेक डिस्काउन्ट पनि दिएको छ। यसरी हामी या कसैले पनि यो गार्डनदेखि पनि मनग्गै आम्दानी गर्न सकिन्छ। कतै विदेश जानु पर्दैन, अब पढेर मात्र हुँदैन, यसरी हरेक कुरो जानेर चाहिँ एकदम हेर्नु त मजाले त्यहाँ वाटर फाउन्टेन रहेको छ, माथिदेखि तल पानी, फेरि तलदेखि पानी, खै कहाँदेखि छिराएर बगाउने, फेरि लगातार रूपमा यसरी हरेक कुरोको स्किल चाहिन्छ। यो गार्डन पनि यहाँ मजाले बस्ने ठाउँ रहेछ है। अब के को रहेछ भनेर मैले छाम्दैछु। यो चाहिँ एकदम सिमेन्टेड रहेछ है, मजबुत रहेछ मजाले।
आनन्द लिइरहेको छु है साथीहरू, कि कसो हो? हजुरहरू पनि लिनु होला। Thank you so much क्यामेराम्यानलाई। अगाडि म बढिरहेको छु। एकदम यहाँको गार्डनर रहेको छ।